र उहाँको आफ्नो पेसाप्रतिको प्रेमले जम्मा 20-25 हजार नेपालीमा प्राप्त भइरहेको छ। अनि डाक्टर सन्दुक रुइतप्रति सम्मान जाग्दैन? अब अलिकति जानकारीमूलक कुराकानी पनि गरौँ, किनभने तपाईँसँग कुराकानी गरिसकेपछि यो कुराकानीबाट आम मान्छेका केही प्रश्नहरू पनि, केही जिज्ञासाहरू पनि शान्त हुन् भन्ने चाहना राखेको छु डाक्टर साहब। मैले मोतीबिन्दुका बिरामीहरू अझै कति धेरै होलान् भन्ने तपाईँले यदि अध्ययन गर्नुभएको छ कि, अथवा मोतीबिन्दु भएका मानिसहरू कति होलान् भन्ने अध्ययन छ कि, अथवा अनुमान छ कि, अथवा ती सबैको उपचार गर्न सक्ने गरी संयन्त्र बनाउन के के गर्नु पर्ला जस्तो लाग्छ?
अझ पनि अब संसारमा करिब करिब तपाईँको अहिले नै हेर्दाखेरि हामीले अङ्ग्रेजीमा मिलियन्समा हामीले हेर्दाखेरि 20 मिलियन जति मान्छेलाई शल्यक्रियाको तुरन्तै जरुरत छ र नेपालमा करिब 2 लाख मान्छेलाई जरुरत छ। र अझ पनि 2 लाख मान्छेलाई जरुरत छ र
अझै 2 लाख मान्छेलाई जरुरत छ। अनि कि माफ गर्नु, अनि ती 2 लाखै मान्छे यदि उपचार पाए भने देख्न सक्छन् राम्ररी?
एकदम देख्न सक्छन्। यिनीहरू चाहिँ क्युरेबल है कि तपाईँको देख्न सक्छन्। र अनफर्चुनेटली जियोग्राफी, आर्थिक अवस्था, हरेक कुराको तपाईँको पहुँचको कारण, धेरै धेरै कारणले हामीले इक्विटेबल सर्भिस गर्नु सकेका छैनौँ र हाम्रो कोसिस जारी छ र हामी आउँदो 10 वर्षमा हामी योतिर बहुत धेरै ध्यान दिएर हामी अगाडि जाने प्रोसेसमा छौँ।
अब जस्तो दुर्गम गाउँहरूमा आँखा शिविरका लागि पनि तपाईँले समय निकालिरहनु भएको छ।
हजुर।
अरूका जस्तै तपाईँका दिन पनि 24 घन्टा नै हुन्, तपाईँको दिन रातमा एक्स्ट्रा आवर्स पक्कै पनि छैन। दुर्गममा पनि जानुहुन्छ, अस्पतालमा पनि बिहानैदेखि भिडमभिड नै हुन्छ, धेरै मानिसहरू तपाईँको त्यो क्षमताको प्रतीक्षामा पनि हुन्छन्। यो सबै चिजलाई एकैजनाले म्यानेज गरेर साध्य पनि हुँदैन। चाहन त हुन्छ होला, तर एज अ ह्युमन बिइङ हाम्रो आफ्नै लिमिटेसन्सहरू छन्, डाक्टर साहबको पनि छ होला। अब यसलाई सिकाउने कुरामा, तपाईँ जत्तिकै क्षमतावान सर्जनहरू बनाउने कुरामा तपाईँ कतिको लागिरहनु भएको छ, त्यो प्रोसेस कस्तो छ, अथवा डाक्टर सन्दुक रुइत जत्तिकै हाराहारीमा बराबरीमा आउन सक्ने डक्टर्सहरू तयार गरिरहनु भएको छ?
बहुत राम्रो कुरा सोध्नुभयो। अनि म के भन्छु भने
अहिलेसम्म त तपाईँ वान म्यान आर्मी जस्तो हुनुहुन्छ।
आँखाको क्षेत्रमा हामी बहुतै लकी छौँ र यस्ता मभन्दा पनि धेरै स्किल्ड सर्जन डाक्टर साहबहरू, क्लिनिसियनहरू मेरो विचारमा 50 जनाभन्दा बढी छन् र नेपालको विभिन्न भागमा बसेर जनताको सेवा गरिरहनु भएको छ। र हामी ट्रेनिङ प्रोसेसमा हामी असाध्यै नै सिरियसली हामी ध्यान दिन्छौँ र आउँदो वर्षमा यो 50 चाहिँ नम्बर झन् झन् बढ्दै जान्छ, बढाउने क्रममा जान्छ।
अझ बढाउने क्रममा हुनुहुन्छ। अब जानकारीमूलक एउटा प्रश्न, सामान्य मानिसहरूले जेनरल लाइफमा हामीले आफ्नो आँखालाई केयर गर्नको लागि अथवा आँखामा समस्याहरू नआओस् भन्नका लागि एकदमै ध्यान दिनुपर्ने केही कुराहरू पनि सिकाउन सुनाउन कहिलेकाहीँ वास्तै गरिँदैन, त्यसले गर्दा कतै हामी हाम्रो आँखालाई क्षति पुर्याइरहेका हुनेछौँ। तपाईँ जस्तो डाक्टर साहबलाई यहाँ पाइसकेपछि यो आम मान्छेको एउटा प्रश्न सुन्दा सामान्य लागे पनि जानकारी पाउन डाक्टर साहब के के कुरालाई एकदमै ध्यान दिनुपर्छ?
मलाई अब यो यस्तो राम्रो प्लेटफर्म मैले धेरै पाउँदिनँ अघि। अनि म के भन्न चाहन्छु भने एउटा चाहिँ प्री स्कुल चिल्ड्रेनलाई स्कुलमा भर्ना गर्दाखेरि अति आवश्यक रूपमा आँखाको टेस्ट गराउनुहोस्। जसरी आँखाको भर्नाको फर्म भराउनुहुन्छ त्यसरी नै आँखाको जाँच गराउनु होला। एक। दुई नम्बर, अहिले नेपाल जस्तो देशमा डायबिटिज महामारीको रूपमा आइरहेछ। अब ठुल्ठुलो सहरहरूमा मात्रै होइन, सानसानो सहरमा, गाउँतिर पनि पसिसके हेर्नुहोस् है। यस कारण डायबिटिजले आँखामा असर गर्छ। डायबिटिज भएको मान्छेले कमसेकम वर्षमा एकचोटि आँखाको चेक गराउनु होला र 40 वर्ष पुगिसकेको मान्छेले आँखा अत्यावश्यक एकचोटि चेक गराउनु जरुरी छ।
अनि डाक्टर साहब, यो किताबको बारेमा पनि कुराकानी गरौँ। यो किताब जसलाई अली ग्रिपरले लेख्नुभयो र आदरणीय खगेन्द्र सङ्ग्रौलाले यसलाई संवाद गर्नुभयो, यति राम्रोसँग संवाद गरिदिनु भएको छ। उहाँको भाषामा अथवा त्यो सरलताभित्र, जटिलताभित्र पनि सरलता हुने जुन क्षमता छ त्यसको त बयान गरेर साध्य छैन। यो किताबबाट तपाईँ के अपेक्षा गरिरहनु भएको छ? यो पुस्तक के का लागि यो पुस्तकलाई आओस् भन्ने चाहना राख्नुभएको थियो र तपाईँको अपेक्षा अनुसार यो पुस्तकले काम गरेको अथवा यो पुस्तक त्यसरी नै आएको महसुस गर्नुभएको छ कि छैन, अथवा के चाहनुहुन्छ यो पुस्तकसँग सम्बन्धित रहेर?
हजुर, मलाई यो क्वेसन सोधिदिनु भयो, बहुत बहुत धन्यवाद। अनि अब नेपालीमा पुस्तक आउनु मेरो लागि असाध्यै खुसीको कुरा हो र हाम्रो फाइन प्रिन्टको भाइले र यसमा पनि विशेष गरेर खगेन दाईले जसरी भन्नुभयो, लेख्नु भएको छ, अनि म उहाँको कुनै पनि शब्दमा म उहाँको डिस्क्राइब गर्न म सक्दिनँ। अनि यसको अङ्ग्रेजी जुन अस्ट्रेलियन्स पब्लिसरहरूको छ, अनि त्यो किताबलाई मैले संसारभरि लगेर मलाई के भएको छ भने एउटा अन्धोपनको बारेमा अवेरनेस र नेपाल जस्तो अन्य ठाउँमा अस्पताल बनाउनलाई, औजार ल्याउनुलाई, ट्रेनिङ प्रोग्राम गर्नुलाई, रिसोर्सेसहरू कलेक्ट गर्नुलाई त्यो किताबमा बेस गरेर मलाई असाध्यै सजिलो भएको छ। र हामी हालसालै निजगढमा एउटा अस्पताल बनाउने प्रोसेसमा छौँ र म अस्ट्रेलियाबाट भर्खर फर्केर आएँ र यो किताबकै प्लेटफर्ममा बसेर हामीले केही मात्रामा फन्ड रेज गरेका छौँ र यो क्रम म अर्को 10 वर्षसम्म गर्ने म इच्छा गर्छु। र यो नेपाली चाहिँ नै अब नेपाली दाजुभाइको बिचमा यहाँ नेपालमा, नेपाल बाहिर कति कति ठाउँमा हामी गरौँला।
अब यो पुस्तकबाट, यसको बिक्रीबाट आएको पैसाले अस्पतालमा, त्यसको फन्ड अस्पतालमा जान्छ विशेष गरेर अथवा बिरामीका लागि लाग्छ।
हजुर, यो चाहिँ अब हजुर, यो चाहिँ म अथर होइन, यो पब्लिसरले लिने हो। पब्लिसरले अलिकति कमिटमेन्ट हाम्रो आँखाको प्रोग्राममा अस्ट्रेलियन पब्लिसरले अलिकति कमिटमेन्ट चाहिँ गरेको छ, अङ्ग्रेजीले गरेको छ।
अङ्ग्रेजी जुन अङ्ग्रेजी संस्करणमा भएको पुस्तकको।
हजुर, गरेको छ।
अब डाक्टर साहब, दृष्टिको कुराकानी गरिरहँदा गड अफ साइट भनेर भनिन्छ तपाईँलाई, सायद यो उपाधि कति धेरै न्याय गरेको छ तपाईँमाथि भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ र यो कुराकानी पछि अझ धेरै महसुस पनि गर्न सकिएला। मेरो ड्रिम प्रोजेक्ट चाहिँ यो हो, म यहाँ यसो गर्न चाहन्छु, यतिसम्म गर्न पाए चाहिँ मलाई केही सन्तुष्टि हुन्थ्यो कि अब भनेर तपाईँले सेट गर्नुभएको अर्को गोल आफ्नो क्षेत्रबाट के हो डाक्टर साहब? कुन गोलमा तपाईँ केन्द्रित हुनुहुन्छ?
हजुर, एउटा हामीले एउटा मोडल चाहिँ सामुदायिक आँखा अस्पताल भनेर तपाईँहरू कसैले पनि हेटौँडामा जानुभयो भने हेटौँडामा एउटा हस्पिटल देख्नुहुन्छ र यो धेरै ठुलो हस्पिटल होइन, सानो हस्पिटल हो। समुदायको लागि ग्रासरुट लेभलमा यसले क्वालिटी एसुरेन्स प्रोभाइड गरेर ग्रासरुट लेभलमा सर्भिस गर्छ र यो आफैमा सस्टेनेबल छ। अनि त्यहाँको डाक्टर साहबहरूले यसलाई म्यानेज गरेर अनि उहाँहरू आफैले यसलाई अगाडि बढाउनुहुन्छ, डाक्टर साहब र टिमहरूले। र यो मोडल चाहिँ अहिले आएर अन्तर्राष्ट्रिय क्षेत्रमा बहुत पपुलर भएको छ। र मेरो आफ्नो इच्छा चाहिँ यस्ता अस्पतालहरू हुन सकेदेखि करिब करिब 50वटा जति नेपाल, नेपाल बाहिर खोल्नुलाई केही मात्रा पनि सहयोग गर्ने।
हस्, अब हामी प्रश्नोत्तरको सेसनमा जान लागिरहेका छौँ। डाक्टर साहब, म यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँसँग गर्ने प्रश्न त कति छन् कति, तर ती सबै प्रश्नहरू यो प्रश्नभन्दा पनि, भन्नुभन्दा पनि, सोध्नभन्दा पनि सुन्ने उद्देश्यका लागि गर्ने प्रश्नहरू धेरै छन्। धेरै कुरा जान्ने इच्छा अझै पनि थियो, तर अन्य कुनै मञ्चहरूमा तपाईँसँग कुराकानी गरेर ती जिज्ञासाहरूलाई शान्त पार्ने बाचा पनि गर्न चाहन्छु म। डाक्टर साहब, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अतुलनीय सहयोगका लागि। हुन त अलिअलि केही गर्न पाएको छैन मानिसले, एकदमै ठुलै गरे जस्तो, एकदमै ठुलो नायकै भए जस्तो पनि त्यस्तो महसुस गरिरहने यो भिडमा तपाईँ एउटा साँच्चैको नायक हुनुहुन्छ, जसमाथि हामी गर्व गर्न सक्छौँ। हेर्नुहोस्, हामी त्यो देशका वासी हौँ जहाँ डाक्टर सन्दुक रुइत जस्तो डाक्टर हुनुहुन्छ। त्यस कारणले हामीलाई सदैव गर्वको महसुस भइरहनेछ। डाक्टर साहब, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको यो क्षेत्रबाट तपाईँले अनवरत जुन सेवा प्रदान गर्दै आइरहनु भएको छ त्यसको निरन्तरता अझै बढ्दै जाओस्, म धेरै धेरै कामना पनि गर्न चाहन्छु। Thank you so much doctor साहब।
धन्यवाद होस्, धन्यवाद।
अब क्वेसन एन्सर सेसनमा हामी प्रवेश गरेका छौँ। फ्लोरबाट केही प्रश्नहरू बाँकी छन् भने मैले धेरै प्रश्न छुटाएको छु, मलाई थाहा छ। ती छुटेका केही प्रश्नहरू आउन सके भने त्यसको जवाफ डाक्टर साहबले दिनुहुनेछ। प्लिज माइक्रोफोन कसैलाई प्रदान गरिदिनु होला।
डाक्टर रुई, कथम कदाचित तपाईँलाई आलङ्कारिक राष्ट्रपति बन्ने प्रस्ताव आयो भने स्वीकार्नुहुन्छ?
म यति बेला त म स्वीकार गर्दिनँ। यति बेला अझै पनि म आफ्नो काममा यति व्यस्त छु, म मेरो कामले नै मलाई 100% अकुपाई गरिरहेको छ।
तपाईँले एउटा सुन्नुभयो, डाक्टर साहबले भन्नुभएको यति बेला स्वीकार गरिदिनु भन्नुभएको छ है, तर एउटा बेला चाहिँ आउनै छ, त्यति बेला चाहिँ स्वीकार गर्नुहुनेछ, हामी अपेक्षा गरौँ।
के हो?
अर्को प्रश्न प्लिज।
नमस्कार छ डाक्टर सर र रवि दाईलाई। मेरो नाम मुनिराम पोखरेल हो। म चाहिँ टिच फर नेपालमा प्रज्ञार्थी भएर 2 वर्ष धनुषा जिल्लामा सरकारी स्कुलमा पढाएको थिएँ अङ्ग्रेजी। मेरो सवाल चाहिँ डाक्टर सर र रवि दाईलाई हो। मानिसको जीवनमा होइन सफलताको गाथा र असफलताको कथाहरू हुन्छन्। हजुरले 1 लाखभन्दा पनि बढी दृष्टिहीन मान्छेलाई दृष्टि दिनुभयो, त्यसको लागि धन्यवाद छ। आज म के जान्न चाहन्छु भने होइन, सफलताको कथाहरू चाहिँ भयो, जस्तै रोशनको कुरा गर्नुभयो अनि एउटा आमाको कुरा गर्नुभयो। आमाको कुरा गर्दाखेरि चाहिँ आफ्नो आमाको याद आयो होइन मलाई। तर प्रश्न यो हो कि कुनै कुनै हजुरको जीवनमा उस्तै असफलताको कथाहरू होला, पल होला होइन, त्यो कथा चाहिँ त्यो जान्न चाहन्छु कस्तो भएको थियो र अनि हजुरले आफ्नो जीवनको घडीको सुईलाई पछि मोडेर त्यो पललाई चाहिँ कसरी हजुरले यस्तो भइदियो हुन्थ्यो होला या यस्तो गरे हुन्थ्यो होला भनेर चाहिँ त्यो कुनै पल होला कि त्यो सेयर गरिदिनुहोस् न भन्न चाहन्छु म। धन्यवाद।
डाक्टर साहब अलिकति सहज बनाइदिने प्रश्न बुझ्नुभयो तपाईँ। उहाँले मेरो विचारमा आशय यो होला कि मुस्किल घडीहरू तपाईँको जीवनमा जुन आएका थिए ती घडीहरूमा फेरि ब्याक गएर त्यसलाई भनौँ टाइम मेसिन भने जस्तो गएर यदि केही गर्नुपर्ने अवस्था आयो भने कुन घडीहरू मुस्किल घडीहरू थिए ती ठाउँहरूमा यसो गर्न पाए हुन्थ्यो भन्ने कुनै मोमेन्ट्सहरू थिए भन्ने सायद मैले उहाँको आशय त्यस्तो बुझेँ।
मलाई के लाग्छ भने हामीले जस्तो अहिले तपाईँले सोध्नुभएको एउटा कुरा भनौँ न है, म धेरै वर्ष अगाडि दोरम्मामा एउटा शिविर लिएर गएको थिएँ। अनि दोरम्मामा शिविर हामी गरिरहेको बेलामा एउटा सानो एउटा बोलावट आयो। एउटा बिरामी करिब 10 वर्षदेखि आँखा नदेख्ने, पलङबाट हिँड्नै नसक्ने, अनि ओछ्यानमा बसिराखेको र उसले चाहिँ ओछ्यानबाट उठ्नै नमान्ने र त्यो दोरम्बाबाट पनि करिब करिब 1 घन्टाको बाटोमा त्यो बिरामी थियो। अनि म गएँ त्यो ठाउँमा, गएर हेरेर बिरामी अलिकति साइकोलोजिकली डिस्टर्ब थियो एकदमै, तपाईँको कुप्रेर बसेर। अनि हेरेर उसको टर्चले र मेरो मसँग आउनुहुने भाइ हामी मिलेर हामीले हेऱ्यौँ। हेरेर दुइटै आँखामा, आँखाको नानीमा बच्चामा फुलो परेर त्यो पुरा ड्यामेज भएर गइसकेको थियो। अब त्यो चाहिँ के पनि गर्नु नसक्ने, बुझ्नुभयो है। अनि मैले हेरेर अब आफूलाई पनि एकदमै यत्रो टाढो आए, यो बिरामीको अपरेसन गरेर हुने भए भए कस्तो राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो। तर त्यस्तो क्षणहरू हामीले धेरै भोग्नुपर्छ। इन्क्युरेबल ब्लाइन्डनेस, जसलाई टेक्नोलोजीले हामीले के पनि गर्नु सकिन्न, त्यो लाग्छ। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मलाई फर्केर गएको भएदेखि चाहिँ तिलगङ्गामा हामीले सानो जग्गा पाएछौँ, अलिकति ठुलो जग्गा पाएको भए हामी अझ धेरै काम गर्नु सक्थ्यौँ कि जस्तो लाग्छ मलाई। साँच्ची नै मेरो मनको कुरा है तपाईँलाई है, हामीले 5 रोपनी मात्रै जग्गा पाएको र ठुलो पाएको भए हामीले अझै काम गर्नु सक्थ्यौँ जस्तो लाग्छ।
मैले डाक्टर साहब एउटा सम्झिहालेँ है, यहाँ त सरकारी जग्गाहरूमा आँखा लगाएर कौडीको भाउमा लिजमा लिएर ठुलो ठुलो व्यापार सञ्चालन गर्नेहरू लागि परेका छन्। त्यसमध्येको अलिकति धेरै जग्गा तिलगङ्गा आँखा अस्पताललाई दिन सकिएछ भने धेरैको कल्याण हुन्थ्यो। केही व्यापारीहरू पोसाउने जुन काम देखिएको छ त्यसको साटो यही मञ्चबाट आह्वान गरौँ कि त्यसरी एउटा दुईटा व्यापारी आफ्नो नजिकको मान्छेलाई पोस्नुभन्दा तिलगङ्गा आँखा अस्पतालका लागि पाए पर्ने ठाउँमा अलिकति धेरै जग्गा उपलब्ध गराइदिनु हुन यही मञ्चबाट म सरकारलाई अनुरोध पनि गर्न चाहन्छु।
मेरो एउटा प्रश्न डाक्टर साहबलाई। मैले एउटा भिडियो हेरेको थिएँ डाक्टर साहबको, उत्तर कोरियामा गएर उहाँका जनताहरूको आँखा त्यो अन्धोपन हटाउन जानुभयो भने मैले भिडियो हेरेँ। त्यहाँ जाँदाखेरि उनीहरूले जसै आँखाको पट्टी खोल्दाखेरि त्यहाँका नेताको नाम लिँदै उनीहरूप्रति उनीहरूले गर्दा मेरो आँखा खुल्यो भन्ने जस्तो उनीहरूले कुरो गरे। त्यतिखेर डाक्टर साहबलाई कस्तो अनुभव भयो होला? एउटा यो मेरो जिज्ञासा पर्सनल।
हामी विशुद्ध रूपमा आँखाको ज्योति फर्काउने मान्छेहरू हौँ है। अनि अब नेपालमा हामीले प्रविधि डेभलप गरिसकेपछि हामीले के ठान्यौँ भने संसारको कुन कुन देशमा यो प्रविधिलाई बढी इम्प्याक्ट हामीले दिन सक्छौँ भनेर। अनि हाम्रो लिस्टमा नर्थ कोरिया, म्यानमार, इन्डोनेसिया र इथियोपिया पर्यो। र नर्थ कोरियामा संजोगले हामीलाई जाने मौका हामीलाई पर्यो र हामीले शल्यक्रिया, हामीले करिब करिब 1000 जनाको शल्यक्रिया गऱ्यौँ। गरेर शल्यक्रियापछि बिरामीले आँखा देखे, सबभन्दा ठुलो कुरो। आँखा देखिसकेपछि बिरामीले आफ्नो चलन चल्ती अनुसार के गरे भन्ने कुरो त्यो ठुलो कुरा होइन हेर्नुहोस् है। तर बिरामीले आँखा देखेर ऊ आफ्नो काममा फर्किन्छ, त्यो ठुलो कुरा हो। र हामी पोलिटिसियन होइनौँ, हामी ह्युमन राइट एक्टिभिस्ट होइनौँ, हामी जहाँ जहाँ अन्धा छौँ त्यहीँ त्यहीँ पुग्छौँ।
धेरै धन्यवाद। अब केही समय मात्र बाँकी छ, कुनै अर्को प्रश्न?
डाक्टर साहब, म यहाँलाई राजनीतिको कुराहरू र प्रेरणाको कुरा भन्दा पनि सब्जेक्टिभ कुरा सोध्न चाहन्छु। अभियसली अन्य देशहरूको तुलनामा यहाँ डाक्टर साहबले जुन सञ्चालन गर्नुभएको छ, यो चाहिँ एकदमै कोस्ट सेभिङ छ। र यसमा हालैमा मेरो एकजना साथीले सिङ्गापुरबाट यो एस्टिमाटिजमको अपरेसन एउटा मात्रै आँखाको गरेर आउनुभएको थियो। उहाँको कोस्ट चाहिँ 9 लाख रुपियाँ लाग्यो। र यसको यदि हामी कहाँ तिलगङ्गामा एस्टिमेटिजमको अपरेसन गर्नु पर्यो भने कति लाग्छ होला र यस्ता समस्याहरूको हामी कहाँ कतिको प्रगति भएको होला, यो जान्न चाहन्छु। धन्यवाद।
उहाँले सोध्नु भएको चाहिँ एस्टिगमेटिजम भनेको आँखाको पावर एकै नाश नभएर एउटा एङ्गलमा मात्रै बढी भएको, त्यो पावरलाई लेजर सर्जरीले करेक्ट गर्ने उपायहरू छ। केराटोमी, लेजर केराटोमी भनेर भन्छौँ। अनि त्यो प्रविधि चाहिँ हामी कहाँ छ र त्यही प्रविधिलाई जति उहाँले सिङ्गापुरमा दिनुभयो, सायद काठमाडौँमा त्यो ब्लेड चाहिँ महँगो हुन्छ, 60-70 हजार जति पर्छ। हामीले सफलतापूर्वक गरिराखेकै छौँ।
धेरै धन्यवाद। अब एउटा प्रश्नका लागि हामीसँग समय रहेछ। मेरो एउटा लास्ट प्रश्न चाहिँ मलाई गर्न दिनु होला। मैले छुटाएछु एउटा प्रश्न, त्यो प्रश्न म डाक्टर साहबलाई लास्टमा गर्नेछु। सामान्य प्रश्न एकदमै।
नमस्ते, मेरो नाम चाहिँ Sujan Nepali and I'm a medical student. अघि रवि सरले चाहिँ